ज्ञानेन्द्र शाहीले दिने 100%।
100%।
हामी पार्टी कम्युनिस्ट होइन हाम्रो।
युवाहरूलाई सपोर्ट गर्ने हो, त्यही हो।
ए, त्यसो भने हजुरको मत चाहिँ युवाहरूलाई सपोर्ट गर्ने।
युवाहरूलाई सपोर्ट गर्ने।
त्यसो
जुम्लाबाट त अहिले तिमीले भन्नै पर्दैन भाइ, सबैले हाल्नुपर्ने भनेको ज्ञानेन्द्र शाहीलाई हो।
विचार छ जुम्लामा। अब ज्ञानेन्द्र शाही, नरेश भण्डारी धेरै छन्।
के थाहा नै लोग्ने थाहा होला, जहाँ लोग्ने हाला भन्नु न त्यहीँ हालाउन हामी।
नमस्ते। यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा एउटा चुनाव हुँदैछ होइन, त्यो तपाईँलाई पनि थाहा छ।
ज्ञानेन्द्र शाही हाल्नु पर्ला।
तपाईँ रोजा ज्ञानेन्द्र शाहीलाई नै भयो होइन? ल, धन्यवाद। नमस्कार बाजे। अब यही फागुन 21 गते जुम्ला सहित देशभरि निर्वाचन हुँदैछ, त्यो तपाईँलाई पनि थाहा होला, चुनाव हुँदैछ। अब यो सालको चुनावमा तपाईँले जुम्लादेखि कसलाई भोट दिने विचार गर्नुभएको छ? अब यो
भोट छानबिन हुँदैछ, जसले गरिबको सेवा गरे त्यसलाई मात्रै दिन्छु।
तपाईँको विचार त्यही, जसले गरिबको सेवा गरे उसलाई नै विचार गर्ने। अब सेवा त यो चुनावभन्दा पछि गर्ला, अब अगाडि कसलाई दिने विचार छ? अब
अगाडि पनि छानबिन गराउँला नि, भर्खर आउँदैछ,
अझै पनि छानबिन गर्ने। ल हवस् त। नमस्ते। यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा एउटा चुनाव हुँदैछ होइन, त्यो तपाईँलाई पनि थाहा छ। अब जुम्लाबाट कसलाई भोट दिने विचार छ, कुन पार्टीलाई भोट दिने विचार छ, अब भन्नुहोस् न त। अब उम्मेदवारको नाम पनि भन्छौँ, थाहा छैन भने सबैलाई थाहा नै होला तपाईँलाई। अब ज्ञानेन्द्र शाही भए, त्यसपछि आए नरेश भण्डारी भए, अनि यिनीहरू छन् होइन, दिपबहादुर शाही भन्छन्, विनिता कठायत, अरू यिनी धेरै छन्। भन्नुहोस् कसलाई भोट हाल्ने विचार छ? तपाईँ आफ्नो एउटा ऊ भनिदिनुहोस् न।
जति हालौँ त्यति हालौँ, अहिले के भनौँ?
होइन, एउटा भन्नुहोस् न। ल तपाईँ भन्नुहोस् अब कसलाई, अब यो निर्वाचन आउँदैछ चुनाव, अब यो जुम्लाबाट कसलाई भोट हाल्ने विचार छ तपाईँलाई? कुन पार्टीमा हाल्ने, कसलाई हाल्ने? अब ज्ञानेन्द्र शाही भन्छन्, नरेश भण्डारी भन्छन्, होइन, थुप्रै अरू छन्। अब भन्नुहोस्, एउटा रोज्नुहोस्।
काम हाल्नु होला लास्ट हो।
ए लास्ट
किन के चाहिने गर्ने होइन?
उयो पनि भन्नुहोस् न, को राम्रो लाग्छ तपाईँको अब विचारमा, मनबाट भन्नुहोस् को राम्रो लाग्छ। अब कसलाई हालौँ हालौँ जस्तो भइरहेछ, हाल्दा ठिक होला जस्तो भइरहेछ।
हाल्नु त अहिले हुने त क्या हो, आफ्नो आफ्नै हामी त्यो अर्का पार्टीमा हामी जान्ने हाम्रो उयो छैन, चलन नै छैन हाम्रो।
त्यसो भने त्यतिखेर हेर्ने, अहिले नभन्ने।
अहिले उतिखेरै गरौँ होला, अहिले किन भन्ने होइन?
ल ल हजुर, धन्यवाद। नमस्कार। अब यो जुम्लामा अहिले चुनाव आउँदैछ, निर्वाचन, त्यो तपाईँलाई थाहा नै छ। अब यो पालिको चुनावमा तपाईँले आफ्नो मत कसलाई दिने विचार गर्नुभएको छ भनिदिनु पर्यो।
भुलि लौ।
अब एउटा आफ्नो मनमा के लागेको छ, उम्मेदवारको नाम थाहा छैन भने भनिदिन्छु म। अब ज्ञानेन्द्र शाही, नरेश भण्डारी, अब हजुरलाई थाहा नै होला। अब को एउटा मात्रै कसलाई भोट हाल्दा ठिक होला र को जुम्लाबाट को राम्रो होला जस्तो लाग्छ भनिदिनु पर्यो।
हो र, अहिले भुलेपछि बाहिर जान्छु क्या, ज्ञानेन्द्र शाही हाल्नु पर्ला।
तपाईँ रोजा ज्ञानेन्द्र शाहीलाई नै भयो होइन? ल धन्यवाद। त तपाईँको मत चाहिँ यो अहिलेको चुनावमा कसलाई दिने विचार छ यो जुम्लाबाट? तपाईँ दुइटै जनी भनिदिनुहोस्। यो जहाँ चुनाव आउँदैछ नि फागुन 21 गते, यो चुनावमा तपाईँको मत भोट कसले हाल्ने विचार छ जुम्लामा? अब ज्ञानेन्द्र शाही, नरेश भण्डारी धेरै छन्।
के थाहा नै लोग्ने थाहा होला, जहाँ लोग्ने हाला भन्नु न त्यहीँ हालाउन हामी के हालौँ।
को कसलाई हाल्दा ठिक होला? ज्ञानेन्द्र शाही भन्छन्, ज्ञानेन्द्र शाहीलाई हाल्दा ठिक होला कि? अब अरू छ, अब काङ्ग्रेसको अब रुख भयो, अब तारा सूर्य धेरै छन्, अब यो मध्ये अब हलोइ भयो, अब घन्टी धेरै छन्, कसले हाल्दा ठिक होला?
अब भोलि कसले हाल्दा ठिक हुने, कसले हाल्दा बिठिक हुने, हामी त केही
थाहै नै त, के भन्नु भाइ?
अब तपाईँ भनिदिनु पऱ्यो। अब यो जुम्लामा अहिले निर्वाचन आउँदैछ, अब कसलाई भोट दिँदा ठिक होला तपाईँको रोजाइमा? अब उम्मेदवारको नाम त हजुरलाई थाहै नै होला, भन्नै नै परेन।
कि घर घर आइकन अथवा लोग्नेले भन्नेले हुन्थ्यो अहिले हामी
रोजाइमा।
हजुर, यो अब अहिलेको
अहिलेको रोजाइमा ज्ञानेन्द्र शाहीले दिने 100%।
100%।
ज्ञानेन्द्र शाही चाहिँ कसो भने पहिले
हजुर, अघि किन दिने भन्ने बताइदिनु पर्यो ज्ञानेन्द्र शाहीको रोजाइ।
पहिले तपाईँको यो पञ्चायत व्यवस्थामा माननीयलाई रापंश भन्छ, राष्ट्रिय पञ्चायत सदस्य, त्यहाँबाट परिवर्तन भयो। तपाईँको यो माननीय सांसद हुँदासम्म जुम्लाबाट धेरै सांसदहरू गए, तर यस्तो थर्काउने कोही पनि गएन, अब अरूलाई कमाउने गएन, काम्ने गए, आफू काम्ने गए, कमाउने गएन।
गएनन्, थर्काउने गएन। आफू काम्ने गए, अरूलाई कमाउने गएन, आफू काम्ने गए। एकदम सही हो हजुर।
त्यो हुनाले ज्ञानेन्द्र शाहीलाई एक नम्बर ज्ञानेन्द्र शाही जिताउनुपर्छ। हामीले जुम्लाको यदि छवि र जुम्लाको यदि इज्जत राख्नु छ भने ज्ञानेन्द्र शाहीलाई दिने, अरू गयो भने जुम्लाको वेद मात्रै हुने हो। तर कुना गएर लुक्छन्,
अरू गए
राष्ट्रिय सभामा बोल्नै सक्दैन, बोल्नै आउँदैन, उनलाई छवि नै छैन, क्षमतै छैन।
सक्दैनन्।
त्यो हुनाले हामी सबैले सबै सिजावासी दाजुभाइ सबै पोतिर पनि सबैले दिने हुन्।
हजुर।
सेवा दाजुभाइले आफ्नो गाउँघर आफ्नो आफ्नो हाम्रो पनि राम्रो पनि, त्यो हाम्रो पनि हो राम्रो पनि हो।
अनि उहाँले चाहिँ ज्ञानेन्द्र शाहीलाई रोज्नुभयो, अनि हजुरले चाहिँ कसलाई रोज्ने विचार छ?
हामी पनि त्यहीमा छौँ।
अब
प्रत्यक्ष अहिलेसम्म ज्ञानेन्द्र शाही भन्ने मान्छे हाम्रो भेगी मान्छे, हाम्रो सिजाको मान्छे। भोलि बिहान एउटा कुरो भनौँ त होइन, भोलि जुम्ला गएर हामीले यस्तो गरिदिएनौँ, हामीले भोट हालिदियौँ भन्न सकिँदैन। ज्ञानेन्द्र शाही भयो भने भोलि बिहान आफ्नै सिजाको मान्छे भएर केही गर्न सकेन भन्नु त पाइएला।
पाइयो, त्यही छ बाँकी।
त्यही छ। अब बाँकी कुरो के थियो है।
ल ल, धन्यवाद, नमस्कार। अब यो अहिले फागुन 21 गते चुनाव आउँदैछ होइन, निर्वाचन। यो चुनावमा चाहिँ तपाईँले आफ्नो भोट कसलाई हाल्ने विचार गर्नुभएको छ जुम्लादेखि यहाँदेखि?
जैकिन हाले हालौँ न के भनौँ।
नानी, आफ्नो एउटा रोजाइ, तपाईँ रोजाइ को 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 परेको छ?
माने पार्टी उम्मेदवारको नाम भन्नु।
उम्मेदवारको नाम पनि भनिदिन्छौँ, थाहा छैन भने। आन्टी नमस्ते। अब यो चुनाव अहिले चुनाव आउँदैछ होइन, जुम्लामा निर्वाचन, त्यो हजुरलाई थाहा नै छ।
ठिकै छ।
अब यो चुनावमा तपाईँले आफ्नो मत कसलाई दिँदा ठिक होला जस्तो लाग्छ यो जुम्लादेखि? अब उम्मेदवारको नाम पनि भनिदिन्छु थाहा छैन भने। अब सूर्य भयो, हलो भयो होइन, तारा, घन्टी, रुख भन्छन्, यो मध्येमा तपाईँलाई कसलाई भोट हाल्दा ठिक होला?
केही थाहा नै हामीलाई। कता अब के भन्नु आफूले हाले नै।
उम्मेदवारको नाम पनि भनिदिन्छौँ।
तपाईँको पार्टी कुन भन्नुहोस् न।
पार्टी कुन हो तपाईँको?
अहिले मेरो पार्टी केही न, हामी बसाइसरेर ल्याएको छ।
ए हेलो हेलो दिदी, भन्नुहोस् न, यो फागुन 21 गते चुनाव हुँदैछ जुम्लामा, जुम्ला सहित देशभरि, योमा चाहिँ तपाईँको भोट कसलाई हाल्ने विचार छ?
हामी कहिले हाल्दैनौँ, किन हालौँ?
ज्ञानेन्द्र शाही, अब त्यो नरेश भण्डारी अनि उम्मेदवारहरू धेरै छन्।
हाल्नु हाल्नु, हाम्रो जिल्ला ज्ञानेन्द्र साइकन हालौँ, अरू कहीँ हालौँ।
ए धन्यवाद।
यति भने
नमस्ते आन्टी।
नमस्ते।
अब यो फागुन 21 गते थाहा नै होला निर्वाचन चुनाव आउँदैछ, योमा चाहिँ अब यो जुम्लादेखि तपाईँले आफ्नो मत कसलाई हाल्ने विचार गर्नुभएको छ र कसलाई दिँदा ठिक होला भन्नु पर्यो?
हामी पार्टी कम्युनिस्ट होइन, हामीले भोट नरेशलाई हो। उहिले दैका कम्युनिस्ट पार्टीका हौँ हामी, अरू पार्टी होइन हाम्रो।
ए त्यसो भनेपछि भोट हाल्ने नरेश भण्डारीलाई। ए ल धन्यवाद। नमस्कार आन्टी। अब यो फागुन 21 गते चुनाव आउँदैछ, निर्वाचन, योमा चाहिँ तपाईँले यो जुम्ला जिल्लामा कसलाई भोट हाल्ने विचार गर्नुभएको छ र कसलाई दिँदा ठिक होला जस्तो लाग्छ हजुरलाई भनिदिनु पऱ्यो। अब उम्मेदवारको नाम भन्छौँ होइन, अब ऊ नरेश भण्डारी, अनि त्यसपछि
अब केही हामी अहिलेसम्म केही थाहै नै, हाल्ने नहाल्ने भन्ने केही।
कसलाई भोट दिँदा ठिक होला जस्तो लाग्छ तपाईँलाई?
हाम्रो लागि त कसैलाई नदिँदा ठिक छ।
तपाईँ भनिदिनु पऱ्यो त,
त कति
हामी ल्याइ पनि उताउनु मुगु जान्छौँ, मुगु हाल्छौँ, अनि भोलि जाउँदो होला, आउँदै होला।
तपाईँ भन्नुहोस् न।
भोट नहाल्न कारण सोध्न, भोट नहाल्नको कारण सोध्न।
अँ? अब भोट नहाल्नुको कारण के हो त?
केही कारण होइन, अब हाल्ने इच्छा लाग्ला जाउँदो होला, अहिले हाल्नु अहिले किन भन्ने,
हाल्न इच्छा अब यदि कहाँमा लाग्ला जस्तो छ इच्छा?
अब जामै इच्छा लाग्ला, अब आफ्नै पार्टीमा हाल्दा कि अन्तै हाल्दा।
पार्टीको हजुरको?
अब हाम्रो पार्टी त काङ्ग्रेस हो, अब जहाँ इच्छा लाग्ला हाल्ने।
दिपबहादुर शाहीलाई
नै त्यो दिपबहादुर शाहीलाई हाले पनि जसलाई हाले पनि अहिले किन भन्ने।
ए ओके, धन्यवाद।
के भने ल हजुर नमस्कार।
नमस्कार हजुर, के आउँछ यो?
अब यो फागुन 21 गते चुनाव आउँदैछ होइन, निर्वाचन आउँदैछ, यो चुनावमा चाहिँ हजुरले यो जुम्लादेखि अब आफ्नो एउटा मत कसलाई दिँदा ठिक होला जस्तो लाग्छ? अब उम्मेदवारको नाम पनि भन्छु म, अब नरेश भण्डारी, ज्ञानेन्द्र शाही, विनिता कठायत, शान्तिलाल महत, अनि त्यसपछि उता दिपबहादुर शाही।
अरू धेरै धेरै कुरा जान्दैन म।
कसलाई भोट दिँदा ठिक होला?
भोलि जो संसार देउला उहीँ देउला।
तपाईँको इच्छा भन्नुहोस् न, तपाईँको इच्छा कसलाई लाग्छ?
जगिन इच्छा लाग्ला भोलि त्यहीँ हालौँ।
नमस्कार।
नमस्कार भाइ, नमस्कार।
अब यो फागुन 21 गते जुम्लासहित अब यो देशभरि निर्वाचन हुँदैछ, यो निर्वाचन चाहिँ तपाईँले आफ्नो मत चाहिँ यो जुम्लादेखि कसलाई दिँदा ठिक होला जस्तो लाग्छ? अब उम्मेदवारको नाम त हजुरलाई भन्नै नपर्ला, थाहा नै होला, अब भनिदिनु पर्यो।
जुम्लाबाट यहाँको मिडियामा पहिला सबैलाई नमस्कार है यहाँको मिडियाबाट। अनि जुम्लाबाट त अहिले तिमीले भन्नै पर्दैन भाइ, सबैले हाल्नुपर्ने भनेको ज्ञान शाहीलाई हो। किन भन्नु न, सांसदमा गएर कोही रोएर ऊ देख्नु भएको छैन, एउटा सांसदले रोएर हामीले राजनीति नगरौँ, जुम्लामा हामी दुर्गम ठाउँका मान्छेलाई त यसरी हेप्दो रहेछन्, उ गर्दो रहेछन् भनेर उसले त आफै भनेको छ नि।
हजुर हजुर।
त्यहाँ कस्तो मान्छे चाहियो? घोग्रो कठालो समाएर होइन, कठालो समाएर घोग्रे ठ्याक लाएर बजेट ल्याउने मान्छे चाहियो कि।
त्यो मान्छे खोज्न जाँदा को छ त? एक मात्र व्यक्ति हो ज्ञानेन्द्र शाही के।
नमस्कार दाजु।
भन्नु।
अब तपाईँको मत चाहिँ कसलाई दिँदा ठिक होला जस्तो लाग्छ जुम्लादेखि यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा? भनिदिनु पर्यो।
यसलाई भनेर त म भन्दैन, कसैलाई यसमा हाल भन्ने चाहिँ भन्दिनँ म, तर आफ्नो विचारको कुरा हो होइन। मैले पनि विचार सोचेको छु होइन, म पनि त्यहीँ हाल्ने हो।
विचारको कुरा।
जस युवाहरूलाई सपोर्ट गर्ने हो, त्यही हो।
ए त्यसो भने हजुरको मत चाहिँ युवाहरूलाई सपोर्ट गर्ने।
युवाहरूलाई सपोर्ट गर्ने हो।
ए त्यसरी दाजुलाई अब दाजुको चाहिँ के छ त?
त्यस्तै मेरो पनि त्यही हो भने त्यही हो, सेम हो, सेम एउटै एउटै हो।
स्याम स्याम एउटै एउटै।
सेम सेम भन्दा मात्र पनि सुन्नु, सेम सेम भन्दा मात्र।
ए अब यो भन्नुको मतलब के हो त? स्याम स्याम भन्नुको मतलब
सेम मतलब त्यही त हो, सब युवा जुन ठाउँमा हाल्छन् त्यही ठाउँमा मैले हाल्ने हो।
व्यक्तिको नाम पनि दिनुहोस् न भाइ, के छ?
व्यक्तिको नाम चाहिँ अलि दिन सक्दैन। अब निर्वाचन नजिकै आउँदैछ भाइ, नजिकै आउँदै गर्दा अब भोलि बिहान चुनाव होला नि त, निर्वाचन 21 गते थाहा हुन्छ परिणाम भाइ।
ल हस्, धन्यवाद।
ल ल, thank you.